भनौँ रेडी भइसकेको। यिनीहरू चाहिँ मेरो अब सेल पटहरू हो। अन्त यहाँ चाहिँ अब पट भर्दैछु है, त्यो कभर गर्दा गर्दै सकिगयो नि त। कस्तो दामी क्या, आमामामा कलर हेर्नुहोस् त साथीहरू, क्या दामी कलर है, रेड। यसरी रेडी हुँदैछ। अब यसलाई चाहिँ म आफ्टर दिवाली रिपोर्ट गर्छु। हुनु त यो रिपोर्ट गर्ने बेला सबै भइसकेको छ, तर अहिले अब टाइम छैन। त्यसै आमामामा डर्नु थाल्यो त अहिले। यो त पुरै हाफ मुन भइरहेछ, यो त हाफ मुन पनि होइन, फुल मुन भइरहेछ। अन्त डढेर चाहिँ के हुन्छ अब, हालत खराब होइन, यस्तो हुन्छ कि। अन्त चाहिँ मलाई चाहिँ नि मोन्स्टेराहरूको चाहिँ यहाँ यो हाफ मुन भइसकेको थियो, यो झन्डै फुलै मुन भएछ यसलाई त हो। यस्तो भयो भने चाहिँ पत्ता बिग्रिन्छ नि त। अन्त हेलो हेलो एभ्रिवान, सम्पूर्णलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र साथीहरू, म चाहिँ आज धेरैभन्दा पनि धेरै दिन बाद है नर्सरीमा आइसकेको छु। अनि त्यस्तै हो सबैजनाको है, दसैँले गर्दाखेरि सबैजना व्यस्त व्यस्त नै हुन्छ है। अनि म पनि त्यस्तै व्यस्त थिएँ है, त्यही भएर ल आजदेखि चाहिँ अलिकति फ्री भन्नाले पनि अब के जहिले पनि तहिले त्यतिकै हो काम भन्ने कुरा त, तर पनि अब अलि पाहुनापातहरू चाहिँ अब अलिकति कम्ती भयो भनौँ न। अनि सबैजनाले सबै राम्रोसँग दसैँहरू मनाउनु भयो होला भन्ने धेरै आशा छ है। अनि यसपालि चाहिँ अब धेरै पानीहरू आएर धेरै डिस्टर्ब पनि भयो है। र आज चाहिँ के गरिरहेको छु भन्दाखेरि साथीहरू, म चाहिँ यहाँनिर मेरो पिटुनिया चाहिँ रिपोर्ट गर्नुपर्ने, दसैँले गर्दा चाहिँ यत्रो ठुल्ठुलो भइसकेछ हो, आउनु नपाएर अब हेर्नु नपाएर यसलाई चाहिँ अब अर्को जग्गा ट्रान्सप्लान्ट गर्नुपर्ने। अनि जति पनि अगाडि गरेको थिएँ त्यो चाहिँ अब प्रायः प्रायः सेल भइसकेको छ र के कसो भएको छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। अनि अहिले चाहिँ म चाहिँ त्यही त्यो पट अब कति साह्रो छ है, मान्छेले देख्दाखेरि मात्रै अब कति महँगो, कतिजनाले भन्छ नि होइन, अब क्या छि यत्रोको पनि कति महँगो भन्छ नि, तर हामीलाई कति साह्रो छ क्या। म तपाईँहरूलाई डिटेल्समा देखाउँदैछु ल के गर्दैछु म अहिले भनेर। यहाँ हेर्नुहोस् न साथीहरू, यत्रो यत्रो अब यो पट चाहिँ यहाँनिर यो मैले अब यसको दुलो परेको थिएन, दुलो थिएन, दुलो पारेर यसरी फोल्ड गरिराखेको छु होइन, यी यसरी फोल्ड गरिराखेको छु। अन्त अब यसलाई चाहिँ फेरि भर्नुपर्छ, भर्नुपर्ने पर्ने हुन्छ यसरी। अन्त अब भन्छ नि कति मिहिनेत छ अब क्या, फुल फुलाउनु पनि कति साह्रो छ है। कतिजनाले चाहिँ अब कस्तो कस्तो खालको कुराहरू गर्छ होइन। अन्त यहाँ हेर्नुहोस् है, यो मेरो मलमिश्रणहरू चाहिँ रेडी गरिरहेको छु, पर पनि छ। अन्त त्यहाँ पर चाहिँ यो मलमिश्रणमा चाहिँ माटो, गाईको गोबर त्यति नै छ। अन्त फङ्गिसाइड पनि लगाएको छु यसमा चाहिँ, फङ्गिसाइड चाहिँ अहिले माथिबाट अलिअलि पानीमा लगाइदिन्छु। अन्त यहाँ हेर्नुहोस् न, यत्रो ठुल्ठुलो भइसकिसकेछ मेरो हो। अब यो डाइरेक्ट उता ट्रान्सप्लान्ट गर्ने, डाइरेक्ट ठुलो पटमा लगाउने साइजको भइसकेको छ अब। अन्त अब म त अहिले त रोप्दिनँ, मेरो त अलिकति पछाडि बादमा रोप्छु। अनि अझै यसलाई चाहिँ मैले पटमै लाउनु पर्ने हुन्छ। अन्त फेरि यो सकेर चाहिँ फेरि छर्नु पनि पर्नेछ। यो चाहिँ स्टक हो साथीहरू, स्टक चाहिँ तपाईँहरूलाई थाहा छ, लास्ट इयर मेरो कस्तो दामी फुलेको थियो स्टकहरू है। अन्त स्टकले चाहिँ तर धोका दिएको जस्तो छ, अलिकति त्यस्तो दामी खासै चाहिँ पलाएको छैन। र मैले फेरि रेडी गरिराखेको छु छर्नुको लागि चाहिँ, सबै अब पर सिटहरू सुकाइराखेको छु। अन्त यस प्रकारले यो चाहिँ डबल हो, प्रायः प्रायः गइसकेको छ, त्यो पनि सबै गइसकेको, यति मात्रै रहेको छ अब ठुलो पटमा चाहिँ। अनि यो चाहिँ सिङ्गल छ है, सिङ्गल अब अझै छ, लानेवालाहरू धेरै छ होइन, धेरैले उयो गरिराखेको छ। अनि यो चाहिँ मेरो अब भनौँ रेडी भइसकेको, यिनीहरू चाहिँ मेरो अब सेल पटहरू हो। अन्त यहाँ चाहिँ अब पट भर्दैछु है, त्यो कभर गर्दा गर्दै सकिगयो नि त। अनि त्यो भएर अनि मेरो पन्चिटीहरू चाहिँ यस्तो भइराखेको छ साथीहरू, के गर्नुपर्ने हौ। अनि बिचमा धेरै ग्याप भयो है, हेर्न पाएन, त्यस्तै हुँदो रहेछ हो साथीहरू। यहाँ भुइँमा पनि छ हो, यो चाहिँ येल्लो र रेड छ, यहाँनिर चाहिँ डिफ्रेन्ट कलर छ, यहाँ चाहिँ थुप्रै छ कलरहरू। यहाँ हेर्नुहोस् न, यिनीहरूले फुल्दैछ। अनि मेरो साथीहरू, यसपालि मैले नयाँ कलेक्सन गरेको मल्टिनोभा भनेर है, एकदमै बिउ चाहिँ यता त्यो मैले अस्तिदेखि तपाईँहरूलाई देखाइरहेको छु, तर अचम्म के हो यस्तो यति साह्रो सानो पटमा, सानो हाइटमै यो चाहिँ अब यसरी लाग्दो रहेछ है। कस्तो दामी कलरलाई आइरहेको छ हेर्नुहोस् न, आम्मामा पहेँलो चाहिँ नि। अनि कलर अब यो माथिबाटै थाहा पाउँछ है, पाउँदैछु म है। अब डिफ्रेन्ट छ यो कलरहरू, डिफ्रेन्ट डिफ्रेन्ट, एउटा वाइट चाहिँ एउटा मात्रै आएछ है, कस्तो दामी हुन्छ नि वाइट पनि है। मल्टिनोभा भनेर चाहिँ यसपालि चाहिँ यो नयाँ हो। अब नेक्स्ट इयर अब म बचाउनु सक्छु सक्दिनँ, कोसिस गर्नेछु नेक्स्ट इयरको लागि चाहिँ अब बचाउनु। यो चाहिँ हो मेरो ग्लेक्सोनिया। ग्लेक्सोनिया अझै पनि फुलिरहेछ साथीहरू। ग्लेक्सोनिया मैले कहिलेदेखि देखाएको तपाईँहरूलाई, अनि यिनीहरू पनि सबै नयाँ कलेक्सनहरू हो यसपालि चाहिँ। तर यहाँ चाहिँ अब भने जस्तो कलरै आएन रहेछ, मात्रै एउटा कलर देख्दैछु है। यो अलिकति पत्ता अलग्गै छ, यो डिफ्रेन्ट होला, त्यो डिफ्रेन्ट होला, अनि यो चाहिँ डिफ्रेन्ट होला, यो र एउटै साइड होला जस्तो लाग्दैछ है। के छैन अब के गर्नु है, दिनेलाई त्यसै दिएपछि यसमा मेरो भन्ने के कुरा छ है। अनि अर्को कुरा चाहिँ साथीहरू, तपाईँहरूले यसपालि चाहिँ अब मेरोमा जेरेनियमहरू चाहिँ नोभेम्बरदेखि स्टार्ट हुनेछ। नोभेम्बरदेखि चाहिँ तपाईँहरूले पाउनु सक्नुहुनेछ मेरोमा जेरेनियम। अनि एउटा चाहिँ हेर्नुहोस् न फुलिरहेको छ, कस्तो दामी क्या, आमामामा कलर हेर्नुहोस् त साथीहरू, क्या दामी कलर है, रेड। यसरी रेडी हुँदैछ। अब यसलाई चाहिँ म आफ्टर दिवाली रिपोर्ट गर्छु। हुनु त यो रिपोर्ट गर्ने बेला सबै भइसकेको छ, तर अहिले अब टाइम छैन, त्यस्तै हो है। अझै पनि अलिअलि कटिङहरू हान्नुपर्ने छ। अन्त यो चाहिँ हो मेरो डेजी साथीहरू, हाइब्रिड डेजी। यसको चाहिँ फुलहरू चाहिँ अब यो चाहिँ त्यस्तो हाइट जाँदैन, अनि डबल पनि हुन्छ त्यसको पेटल। अनि सिङ्गल त तपाईँहरूलाई थाहै छ है डेजी कस्तो हुन्छ भनेर। अहिले चाहिँ यस्तोहरू मेरोमा अलिअलि एभाइलेबल छ। अनि यही छ एभाइलेबल चाहिँ यो छ है। अब अलिक दिन पछाडि पोन्सिटीहरू रेडी हुन्छ है। अस्ति नै लगाएको तपाईँहरूलाई मैले जेरेनियमको कटिङ लगाएको भनेर मैले तपाईँहरूलाई देखाएको थिएँ। यहाँ हेर्नुहोस् त, यी सरेर पनि यी फुल पनि आगिसकेको छ, कोपिला पनि आइसकेको छ होइन। यसलाई पनि रिपोर्ट गर्नुपर्ने, यी सबै सरेको छ है साथीहरू। अन्त यहाँनिर यी मौरेन फुलिराखेको छ हो। अन्त यो चाहिँ ट्युलिप हो, अनि यो पनि फुलिराखेको छ, यो पनि दामी छ। यी यस्तो छ क्या, एकदमै दामी फुलिरहेको छ। यसको चाहिँ अब अझै यी डल्लै फुल्दा कस्तो हुन्छ हेर्नुहोस् त, कति बेसी कोपिला आइरहेछ। अनि यो वालामा चाहिँ मेरो तिनवटा हो कि चारवटा भेराइटी कलर, ए डिफ्रेन्ट डिफ्रेन्ट कलर छ। एउटा चाहिँ यो कलरमा छ भने एउटा चाहिँ यो छ, त्यो डिफ्रेन्ट है, एउटै देख्दैछ है। एउटा यो छ, एउटा त्यहाँ पनि छ, एउटा पिङ्क हो कि कुन कस्तो खालको छ। अन्त एउटा चाहिँ अर्को चाहिँ खासै चाहिँ मेरो दामी चाहिँ यहाँनिर म्याडम पाम्पाडो भन्छ नि साथीहरू, यो चाहिँ फुलिरहेको थियो। अब चाहिँ एन्डिङ हुन आँटेको रहेछ यसले चाहिँ हो। अनि यस्तै छ है। अब बोटहरू त्यस्तो डरलाग्दो हेल्दी, अब भर्खर अब यिनीहरू उयो हुँदैछ। अनि यो चाहिँ सबै यो सेल पटहरू हो, तर अब मेरो सेल पटहरू हो भन्दाखेरि पनि अहिले नै म सेल गर्दिनँ यिनीहरूलाई चाहिँ। अब नोभेम्बरदेखि मात्रै स्टार्ट हुन्छ। मेरो यो एरास फुल्यो है, यो पनि फुलिरहेको छ यहीँनिर। यिनीहरू थुप्रै छ है। यहाँ हेर्नुहोस् न पर्पल कलरको, यो चाहिँ रेड, हेर्नुहोस् न क्या दामी देख्छ हौ है, रेड त दामी देख्छ नि त रेडले चाहिँ। यहाँ हेर्नुहोस् है साथीहरू, मेरो dragon fruit, hanging dragon fruit. अन्त यतातिर पनि रेडी हुँदैछ सबै जेरेनियम। अन्त यो चाहिँ कर्लीमा हो। यहाँ हेर्नु त, ओइ कहाँ गएको त, कहाँ गएको, कहाँ गएको, नटी गर्छु साला मेरो फुललाई। ला हात खुट्टा भाँच्छ है यिनीहरूको त, भाँच्छ त कस्तो उयो हुन्छ क्या यिनीहरू नि। ल फ्याँकिदिएँ, मार्नु त भएन होला है। यो चाहिँ एउटा पिङ्क कलरको पनि छ, येल्लो छ अनि व्हाइट छ। यहाँ चाहिँ तिनवटा कलर छ। अब यो चाहिँ मेरो प्रायः प्रायः माथि, प्रायः भन्दा पनि एक दुईवटाले चाहिँ फुलिसक्दैछ हौ त्यो के अरे मल्टिफ्लोराले। अनि त्यसको रिप्लेसमा चाहिँ यो राख्छु हो। यस्तै छ साथीहरू। अनि मेरो अलिअलि देखाइदिनु पऱ्यो है प्लान्टहरू पनि कस्तो हुँदैछ के हुँदैछ भनेर। यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ है, आएन र हेरेन भने चाहिँ यस्तो हुन्छ नि साथीहरू, के गर्नु, दुःखको कुरा चाहिँ हो। यस्तो मेरो यो ब्ल्याक कार्डिनल दामी भइरहेछ, ब्ल्याक कार्डिनल हो। अन्त यतातिर यस्तै छ है, यो पनि दामी आइरहेछ कलर, इस मजाको आइरहेको छ। इस यहाँनिर कटिङहरू हानेको यी आइसकेको छ मन्स्टेराको हो। हो यस्तो हुँदैछ साथीहरू, यस्तो छ है, यस्ता यस्ता हुँदैछ है। यतातिर पनि छ, यतातिर पनि लगाएको थिएँ, त्यहाँ पनि फुलिरहेको छ। ऊ यो चाहिँ ग्रान्डी फ्लोराहरू हो, त्यता बेसी भएर लगाइदिएको नि। त्यस्ता त्यस्ता छन्, त्यस्तो बेसी खासै चाहिँ छैन, तर पनि अलिअलि छ। अन्त मेरोमा एउटा राम्रो चिज अहिले एभाइलेबल चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। तर कस्तो रड्डी भइरहेछ नि, पत्ता डढिदिएर चाहिँ यस्तो डिस्टर्ब भइरहेछ कि। यो चाहिँ मेरो उयो हो, लियोना ग्यालेक्सी हो कि, कहिले फुल्छ जस्तो भइरहेछ हौ। यसको फुल हेर्नु मन परेको छ, लियोना ग्यालेक्सी। यस्तो रिस उठिरहेको छ कि साथीहरू, के भन्नु। यहाँ हेर्नुहोस् न, यो चाहिँ हो मेरोमा अहिले फिलहालमा एभाइलेबल छ। यो चाहिँ मन्स्टेरा ओरिया हो। हेर्नुहोस् न, यस्तो बेसी सेतो त्यसको येल्लो पर्सन बेसी आएर चाहिँ नि यो चाहिँ यसको चाहिँ यही मन पर्दैन हौ, यस्तो रिस उठ्छ कि यस्तो। यहाँ यसको मदर कटिङ गरेको यिनीहरू, यो कटिङ अस्ति कटिङ गरेको हो। यहाँ हेर्नु न कस्तो डरलाग्दो आएको है येल्लो पर्सन। यत्तिको चाहिँ आयो भने ठिक लाग्छ हौ मलाई चाहिँ नि, कतिको भने नि यत्तिको पनि होइन, यो साह्रै बेसी आयो भने चाहिँ नि पत्ता डढेरै मलाई त नि। यहाँ हेर्नुहोस् न कस्तो दामी थियो फर्स्टमा कि, आम्मामामामा डर्नु थाल्यो थाल्यो। यो त पुरै हाफ मुन भइरहेछ, यो त हाफ मुन पनि होइन फुल मुन भइरहेछ। अन्त डढेर चाहिँ के हुन्छ अब, हालत खराब होइन, यस्तो हुन्छ कि। अन्त चाहिँ मलाई चाहिँ नि मोन्स्टेराहरूको चाहिँ यहाँ यो हाफ मुन भइसकेको थियो, यो झन्डै फुलै मुन भएछ यसलाई त हो। यस्तो भयो भने चाहिँ पत्ता बिग्रिन्छ नि त। अन्त यो मेरो क्रिस्टलाइनम चाहिँ क्या दामी भइरहेछ। आम्मामामा यहाँ हेर्नुहोस् साथीहरू कत्रो, यहाँ हेर्नुहोस् न हात। यो पनि सेलमा चाहिँ म यसलाई सेल गर्नेवाला छु है। अनि यो चाहिँ मेरो एभाइलेबल छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउनु खोजेको कि, तर पत्ता चाहिँ अलिअलि यस्तो ड्यामेज भएको छ, के पनि हुँदैन। तर यो पत्ता ड्यामेज हुँदाखेरि यसको चाहिँ अनि बेसी यो येल्लो पर्सन आएर चाहिँ घामले अलिक डाइरेक्ट घामले भेटेर चाहिँ यो चाहिँ डढेको। अनि एग्रोनेट पनि छ मेरो, अब बार बार आएर लगाइबस्नु। बुढो अस्ति फेरि कस्तो दिन भएको नि त, यति साह्रो धुम्मै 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 हो। अन्त त्यहाँदेखि मेरोबाट उगारिदिएको, फेरि त घाम लागेर त कतिचोटि हिजो अस्तिसम्म राम्रै थियो हौ। कस्तो डर छ कि मलाई त, झोक चलेर आइहाल्छ हौ। अब चाहिँ म साथीहरू गफ बेसी भयो मेरो है, पट भर्छु, त्यहाँदेखि पट भरेर चाहिँ यहाँनिर यसरी छ होइन, पट भरेर चाहिँ यसलाई चाहिँ म चाहिँ त्यहाँनिर फेरि ट्रान्सप्लान्ट गर्नुपर्छ। साथीहरू कन्टिन्यू बन्नुहोस् ल मेरो ब्लगमा। कति दिन बाद आएको म, यो ब्ल्याक कार्डिनलको उयो यसपालि गाडेको थिएँ। यो बर्ली म्याक्स पनि नि यसपालि मलाई बर्ली म्याक्सले पनि झोक चलाएर नि कतिवटा चाहिँ यस्तो दामी आएर, यसको त दामी छ होइन, यसको मैले बनाएको थिएँ, कति जति बनाएको थिएँ त्यो चाहिँ सेल भइहाल्यो। अनि बेसी अब यस्तो खालि मदर बोट मात्रै छ। अन्त के भएको थियो भन्दाखेरि पुरा ग्रिन पर्सन बेसी ग्रिन आएको थियो होइन, कतिवटा 7-8वटा पत्ता चाहिँ ग्रिन आएको थियो मेरो, ट्याङटुङ भचाइदिएँ मात्र। ओन्ली वान लिफ ग्रिन राखेको छु मैले, वान मात्रै राखेको छु। बाँकी हेरौँ यसको चाहिँ के हुँदो रहेछ, हेरौँ रिजल्ट है। अन्त मेरो एउटा राम्रो चिज देखाउँछु कि साथीहरू तपाईँहरूलाई, यो चाहिँ हो मेरो हुकेरी, भेरिगेटेड हुकेरी। यसले चाहिँ बल्ल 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 यसपालि चाहिँ सास पलाएको जस्तो भएर अलिकति साइजमा आयो। अनि यहाँ हेर्नुहोस् न पिङ पिङ पनि आयो क्या, एकदमै ह्याप्पी भइरहेको छु। अन्त यो चाहिँ है, यो चाहिँ मेरो हुकेरी हो। यति बेसी छ कि यहाँनिर बच्चा चाहिँ अब कतिवटा छ कुनै कतिवटा थुप्रै छ, गिजिङ गिजिङ गिजिङ। यहाँ चाहिँ एउटा मात्रै छैन है साथीहरू, मैले किन्नु चाहिँ वान किनेको हो, तर यसमा चाहिँ 5-6वटा छ, 5-6वटा छ र त्यो बिचरा त्यो भएर पनि बढ्नु नसकेको थियो होला। यसलाई चाहिँ मलाई चाहिँ म चाहिँ अब के गर्छु भन्दै सोच्दै रिस उठिरहेको थियो कि, तर यसपालि चाहिँ अलिकति यसको साइजमा आएको छ। अब हेरौँ विन्टरमा यसले के भन्छ है, भन्नै सक्दिनँ म त, बुइ भेरी टेन्सन हुन्छ नि हौ विन्टरलाई त। अन्त यिनीहरू यस्तो भइरहेछ हो। अन्त मेरो यो त गयो कता गयो गयो वाइट पर्सन त। अन्त यसलाई चाहिँ म फेरि अब ल्याउनेवाला छु, किन्नेवाला छु है। अन्त यो मेरो पिङ्क प्रिन्सेस ठिकै छ है, फ्याट बोय पनि ठिकै छ। अलिक दिन पछाडि तपाईँहरूले फ्याट बोय मेरोमा पाउनु सक्नुहुनेछ, एक दुईजनाले मलाई भन्नुभएको थियो, त्यो भएर। ल साथीहरू म चाहिँ अब मेरो काम स्टार्ट गर्छु। यहाँ हेर्नुहोस् न, यो पनि कस्तो दामी छ है, यसको त कलरै एकदमै दामी हुन्छ हौ। अन्त मेरोमा पहिला चाहिँ पुरा थियो कि, अहिले चाहिँ मलाई चाहिँ हेर्नुको लागि मात्रै मैले राखेको है, कस्तो मनपर्छ। कस्तो किराहरू पनि कहाँ कहाँ आएर बस्छ हौ। मेहनत भन्ने कुरा चाहिँ कति छ साथीहरू, तपाईँहरूले यहीँबाट थाहा पाउनु सक्नुहुन्छ है। साथीहरू मैले चाहिँ यहाँनिर सिट राख्नुको लागि रेडी गरिसकेँ। यो चाहिँ मेरो एउटा काठको बनाएको ट्रे छ है, यसमै म राख्छु अरू बेला पनि। अनि अब चाहिँ म तपाईँहरूलाई यहाँ बिउ देखाउँछु ल कस्तो हुन्छ भनेर। कति चाहिँ मेहनत गर्नुपर्छ नि साथीहरू। यस्तो यहाँ अघि नै मैले यहाँनिर यहाँ हेर्नुहोस् त पेटुनियाको सिड यति मात्रै छ। म यसको दाम चाहिँ कति हो, अब दाम सुन्यो भने दङ्गै पर्छ। यहाँनिर यो चाहिँ हो स्टक हो, घाममा सुकाइराखेको अघि नै मैले। अब चाहिँ यसलाई म छर्छु। हेर्नुहोस् त, यत्रो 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 छ। अब यसमा कहाँ पलाउँछ यो पुरा 100मा 100% चाहिँ ट्याक्कै पलाउँदैन नि त। अब चाहिँ म त्यहाँनिर छरछार पार्छु है त साथीहरू। लु साथीहरू, मैले चाहिँ यहाँनिर यो चाहिँ पेटुनिया भयो, सानसानो पटमा भयो। पेटुनियाको चाहिँ के देख्दै थियो कुन त, तर अब न बाक्लो हुन्छ कि जस्तो लागिरहेछ। अन्त यो चाहिँ भयो स्टक है। यसरी यसलाई चाहिँ मैले रिपोर्ट गरिसकेको छु। ल आजको यस्तै छ है मेरो यो। अन्त यो इप्रे मूल्यहरू मैले घरको लागि रोपेकोहरू हो यो। अन्त यहाँ चाहिँ अब यो बेसी छ भने यति छ, यो चाहिँ अर्डरको हो है साथीहरू। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला जसको तस्तै। अनि भिडियोहरू पनि अब एकदमै लेट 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 हुँदैछ है, के गर्नु। ल साथीहरू, आजलाई बिदा दिनुहोस्। नेक्स्ट ब्लगमा फेरि हजुरसँग भेटघाट हुनेछ। Tata, bye bye.